श्रावण 15 गते भित्र धनु राशीको जिन्दगीमा घट्न सक्छ यस्तो घटना, अपनाउनुस यो सावधानी। ओम नमो भगवते वासुदेवाय। यदि तपाईको राशि धनु हो भने कृपया केही मिनेट मेरा कुरा ध्यान दिएर सुन्नुहोला, किनकि आज म 2082 सालको यो असार महिनादेखि श्रावण 15 गतेसम्मको समय तपाई धनु राशिका लागि के कस्तो छ त त्यो बताउँछु। साप्ताहिक राशिफल पनि हेर्नुभयो होला, दैनिक राशिफल हेर्नुभयो होला, मासिक राशिफल पनि हेर्नुभयो होला, तर यो राशिफल मात्र होइन, भविष्यफल हो। किनकि अबको 1.5 महिना तपाईको कसरी अगाडि बढ्दा तपाईको भविष्य राम्रो हुन्छ, कुन ग्रहले तपाईलाई के फल दिएको छ र के सल्लाह दिएको छ त्यो बुझेर अगाडि बढ्दा त जिन्दगी राम्रो हुन्छ नि, हैन? तपाईको काममा के कस्ता उतार चढावहरू आउनेवाला छन् त, तपाईको स्वास्थ्यमा कति साथ देला त अबको 1.5 महिनासम्मको समयले, तपाईको शिक्षा, प्रेम, वैवाहिक जीवन, करियर, भाग्य, व्यापार, व्यवसाय के कस्तो रहनेवाला छ त, नवग्रहले तपाईलाई के सङ्केत गर्दैछ, के कुराको सावधानी, के कुराको होसियारी अपनाउने, के कुराको सावधानी अपनाउने त, र के उपाय गर्नाले समस्याबाट मुक्त रहन सकिन्छ त, आउनुस् कुरा गरौँ धनु राशिका विषयमा। तपाईको राशि 9 नम्बरको राशि धनु राशि हो। तपाईको राशि स्वामी हुन् गुरु बृहस्पति, देवगुरु बृहस्पति फर्स्ट हाउसका स्वामी। बृहस्पति तपाईको सप्तम भावमा विराजमान छन्, त्यो पनि के को साथमा? सूर्य नारायणको साथमा देवगुरु बृहस्पति एक साथ रहेर युक्ति गरेको अवस्था छ। र तपाईको राशिको तृतीय भावमा राहु विराजमान छन्, चतुर्थ भावमा शनिदेव, हैन, षष्ठममा शुक्र गएर बसेका छन्, अष्टममा बुध, नवममा मङ्गलका साथमा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेवाला छ त श्रावण महिनाको 15 गतेसम्म? फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको, स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी बृहस्पति तपाईको सप्तममा विराजमान छन्, मैले अघि भने सूर्यको साथमा। भनेपछि श्रावण 1 गते सूर्य अष्टममा प्रवेश गर्नेछन्, हैन। असार भोलि त सूर्य सप्तममा छन्, हैन, श्रावण 1 गते सूर्य अष्टममा प्रवेश गर्नेछन्, किनभने सूर्य एक राशिमा एक महिना मात्रै बस्छन्। हेर्नुहोस्, तपाईको अहिलेको स्वास्थ्य ठिकठाक छ, तर श्रावण 1 गतेबाट भने सूर्य अष्टममा गएपछि तपाईको इम्युनिटी डाउन हुने सङ्केत यहाँनिर प्रष्ट रूपमा देखिन्छ। कमजोर फिल भए जस्तो अथवा कमजोर भए जस्तो तपाईलाई फिल होला, बसेर उठ्दाखेरि भनन्न रिङ्गटा लागे जस्तो हुनसक्छ, कफ कोल्डले दुःख दिन सक्छ, इन्फेक्सन हुनसक्छ छालामा, हैन, ज्वरो आउन सक्छ, फिभर तपाईलाई देखिन सक्छ है। श्रावण महिनामा तपाईले अलिकति कमजोर महसुस हुन सक्छ यो समयमा। घर बाहिरको खानेकुरामा रुचि नराख्ने, खानपानमा ध्यान दिने गर्नुहोला, अरू ठिक छ, हैन। अब यो अष्टममा सूर्य गएको बेलामा अलिकति सूर्य कमजोर रहने भएको कारणले गर्दाखेरि तपाईको स्वास्थ्य पनि कमजोर रहन सक्छ। अब कुरा गरौँ तपाईको पढाइ लेखाइको। धनु राशिको पढाइ लेखाइ कस्तो रहनेवाला छ त? पञ्चम भावबाट हेरिन्छ शिक्षा अर्थात् पढाइ लेखाइ। पञ्चम भावका स्वामी को हुन्? मङ्गल। मङ्गल गएर बसेका छन् नवममा। पढाइको कुरा गर्ने हो भने यो महिना तपाईको सर्वश्रेष्ठ देखिन्छ, किनकि मङ्गल त्रिकोणमा छन्, त्रिकोणका स्वामी भएर फेरि है मङ्गल दशममा जानेछन् श्रावणको 29 गते। मङ्गलको प्लेसमेन्ट तपाईका लागि यहाँनिर अति उत्तम भन्यो, हैन। यो उत्तम प्लेसमेन्टले तपाईको शिक्षा क्षेत्रसँग जोडेर गर्ने हरेक कामहरूमा तपाईलाई सफलता प्राप्तिको सङ्केत गर्यो। यो महिना तपाईको कुनै जाँच छ, कुनै परीक्षामा तपाई सहभागी हुँदै हुनुहुन्छ, तपाईलाई बहुत राम्रो छ। कुनै कोचिङ क्लास, कुनै ट्युसन लिन मन छ, कुनै नयाँ कलेज भर्ना गर्ने सोचमा हुनुहुन्छ, आफ्नो एडमिसन लिने सोचमा हुनुहुन्छ, समय शुभ छ। कुनै फारम भर्नु छ, कुनै अब चेन्ज चाहनुहुन्छ, कुनै परिवर्तन चाहनुहुन्छ पढाइमा, हैन, समय एकदमै शुभ र सकारात्मक देखिन्छ, किनकि शुक्र पनि तपाईको पक्षमा छन् यति बेला। शनिको भने अडैया चलिरहेको छ, 2081 सालको चैत्र 16 गतेबाट तपाईलाई अडैया छ, तर पढाइ लेखाइ राम्रो छ, आत्तिनुपर्ने केही छैन, कोसिस प्रयास गर्नुहोस्, यो समयको भरपुर तपाईले लाभ उठाउनुहोस्। अब तपाईको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भावबाट हेरिन्छ लभ रिलेसन पनि। पञ्चमका स्वामी मङ्गल केतुको साथमा छन् र फर्स्ट हाउसमा अथवा फर्स्ट हाउसका स्वामी बृहस्पति फेरि तपाईको सप्तममा गएर विराजित छन्। यो समयमा तपाईँ र तपाईको प्रेमी अथवा प्रेमिकासँगको फिलिङ्स पनि बहुत राम्रो देखिन्छ, एकअर्कामा आकर्षण पनि कायम देखिन्छ, अपेक्षा आशा पनि बहुत देखिन्छ एकअर्कासँग, एक्सपेक्टेसन पनि एकदमै ज्यादा एकअर्कासँग, हैन। तपाईको नेचर पनि रोमान्टिक नेचर देखिन्छ, घुम्ने फिर्ने अवसर पनि तपाईलाई जुर्न सक्छ, हैन। सुन्नुहोस्, तपाईको लभ रिलेसनलाई तपाई अगाडि लैजान चाहनुहुन्छ भने, है, प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने पनि यो समय शुभ नै देखिन्छ।
अगाडिदेखि नै कुनै मिसअन्डरस्ट्यान्डिङ थियो, मिसकम्युनिकेसन थियो तपाईँहरू दुईजनामा, तपाईँहरूको प्रेम सम्बन्धमा भने पनि यो समयमा तपाईँको त्यस्ता खालका समस्याहरू समाप्त भएर जान देखिन्छ, समय राम्रै देखिन्छ है। लभ रिलेसनका लागि यो समय रोमाञ्चक देखिन्छ, लैला मजनुवाला, रोमियो जुलियटवाला अथवा मुना मदनवाला। अब कुरा गरौँ तपाईँको वैवाहिक जीवनको बारेमा। वैवाहिक जीवन सप्तम भावबाट हेरिन्छ मेरो प्रिय महोदय। सप्तमका स्वामी मर्करी बुध जो अष्टममा गएर बसेका छन्। फेरि हेर्नुहोस् है, के हुन्छ त यसको परिणाम, के भन्छ त यो स्थितिले भन्दाखेरि भनेपछि तपाईँको यो समयमा वैवाहिक जीवन भने ठिक देखिँदैन। धनु राशिको वैवाहिक जीवनमा कुनै न कुनै समस्या देखिन्छ। तपाईँको पार्टनरमा एग्रेसन बढेर जान सक्छ। सप्तममा सूर्य छन् तपाईँको पनि, अथवा तपाईँमा पनि रिसाउने हैन, पति अथवा पत्नी, तपाईँको पति अथवा तपाईँको पत्नी रिसाउने झर्कने गर्न सक्छन् तपाईँसँग। विशेष गरी यो असारभरि तपाईँमा पनि एग्रेसन ज्यादा रहने समय देखिन्छ र तपाईँको पार्टनरमा पनि एग्रेसन हुन समय हुन जाने समय देखिन्छ। यतिखेर कन्ट्रोल राख्नुपर्नेछ तपाईँहरू दुवैले। विशेष गरी तपाईँले आफ्नो हाई टेम्परमा गइहाल्ने यो नेचरलाई तपाईँले बदल्नुपर्छ। यो समयमा कन्ट्रोल राख्नुपर्छ तपाईँले। यो जुन समस्या तपाईँको र सँगसँगै तपाईँको पार्टनरको दुवैको कारणले भए पनि अब आफू आफ्नो सम्बन्ध बचाउनका लागि कहाँनिर लोयल हुने, कहाँनिर हार्ने भन्ने कुरालाई यो समयमा विचार पुर्याउनु पर्ने देखिन्छ हैन। तपाईँमा पनि र तपाईँको पार्टनरमा पनि एग्रेसन रहने देखिन्छ। यहाँनिर अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ है तपाईँले, नत्र बिना कारणको झगडा, बिना कारणको विवाद, बिना कारणको समस्यासँग तपाईँ जुधिराख्नुपर्ने हुन्छ। अलिकति कम्प्रोमाइज गर्नुपर्ने देखिन्छ, लोयल हुनु पर्यो हैन। बोल्न, उत्तर दिन हतार नगर्ने गरियो भने केही कुरा सबै बिस्तारै राम्रो हुँदै जान्छ। अब मुख्य कुरा तपाईँको भाग्य, करियर, तपाईँको व्यापार व्यवसाय कस्तो रहनेवाला छ त? नवम स्थान हुन्छ भाग्यको। भाग्यका स्वामी सूर्य तपाईँको केन्द्रमा आइपुगेका छन्। भाग्य तपाईँको त्यति बेलासम्म राम्रो देखिन्छ जति बेलासम्म असार सकिँदैन। असार 1 गतेसम्मको समय तपाईँको लागि गजबको राम्रो समय हो त है। साउन 1 गतेसम्म तपाईँको भाग्य राम्रै देखिन्छ। साउन 1 गते सूर्य अष्टममा, त्यो पनि जलतत्त्वमा कर्कट राशिमा जाने भनेपछि त जलतत्त्वको राशि हो कर्कट राशि हैन। त्यति बेला के हुन्छन्? सूर्य कमजोर हुन्छन्। कर्कट राशिमा सूर्य जाँदा कमजोर हुन्छन्, यानि कि कुनै सेयर बजार, कुनै लगानी, कुनै किनमेल, कुनै खरिद बिक्री, कुनै शुभ कार्य, नयाँ काम, कुनै मिटिङ हैन, कुनैका लागि कुनै पनि प्रकारको लगानी पनि साउन 1 गतेभन्दा अगाडि नै राम्रो छ। साउन 1 गते पछाडि राम्रो देखिन्न, समस्या परेशानी आउन सक्छ। जे काम गर्ने हो, जे कामको सुरुवात गर्ने हो, जे कामको थालनी गर्ने हो, तपाईँले यो असार महिनामै गरेको राम्रो हुन्छ। त्यसैले जे गर्नु छ, नयाँ कामको सुरुवात गर्ने हो कि खरिद बिक्री गर्ने हो कि घर निर्माणको काम गर्ने हो कि घरको तला थप्ने हो कि कुनै सेयर खरिद बिक्री गर्ने हो कि सबै कुरालाई असार लास्टभित्र गरिसक्नु तपाईँको लागि राम्रो देखिन्छ। साउन 1 गतेभन्दा पहिले नै गरिसकेको राम्रो होला। अब भाग्यसँग सम्बन्धित काम चाहिँ साउन 1 गतेभन्दा पहिले गर्नुहोस् भनेको कुरा तपाईँले बुझ्नुभयो। अब चाहिँ पालो करियरको। धनु राशिमा जुन करियर भनेको दशम स्थान हुन्छ, कार्यक्षेत्रको स्थान दशम हुन्छ। दशमका स्वामी बुध तपाईँको अष्टममा छन्। बुधको पोजिसन पनि त्यति राम्रो देखिन्न, यहाँनिर अलिकति कमजोर देखिन्छ। काम जे भए पनि कामलाई लिएर तनाव चाहिँ हुनसक्छ, तपाईँको स्ट्रेस ज्यादा हुनसक्छ यो समयमा। अलिकति तपाईँले आफ्नो काममा चाहिँ दिमाग लगाउने हो, विशेष गरी स्मार्ट वर्क गर्ने हो, फिजिकल्ली वर्क गर्ने होइन। बुझ्नुभयो नि तपाईँले यहाँनिर होइन, आफूलाई स्मार्ट वर्कसँग जोड्ने हो, दिमागवाला काम गर्ने हो। काममा जिम्मेवारी बढेर जान सक्छ यो समयमा। कामसँग सम्बन्धित तनाव टेन्सन लिने व्यक्ति त होइन तपाईँ होइन, काम त नडराई गर्ने व्यक्ति हो। तर भाग्यका स्वामी सूर्य पनि अष्टममा, करियरका स्वामी पनि अष्टममा भनेपछि तनाव त बढ्छ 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 बढ्छ। तपाईँलाई तनाव बढ्न सक्छ, टेन्सन लिन भएन होइन। अब फेरि तपाईँलाई बुझ्नु भएको छ मेरो प्रिय महोदय, तपाईँले यहाँसम्म तपाईँलाई अब शनिको अडैया पनि फेरि भएको कारणले गर्दाखेरि अब यो समय चाहिँ तपाईँले अलिकति आफूलाई संयमित राख्न सक्नु भएन, आफूलाई लोयल राख्न सक्नु भएन, घमण्ड अहङ्कार, त बिना मेरो के फरक पर्छ र, त नहुँदा मलाई के फरक पर्छ र भन्ने खालको व्यवहार देखिनुभयो भने त्यो खाल्टामा तपाईँ नराम्ररी पर्नुहुन्छ। तपाईँले यो समयमा एकदमै संयमित रहने समय हो। तनाव बढेर जान सक्छ, उल्झन बढेर जान सक्छ, टेन्सन बढेर जान सक्छ है, यो कुरा विचार गर्नुहोला। अब अरू ठिकठाक छ, अलिकति टेन्सन तनावलाई चाहिँ ओभर थिङ्किङलाई चाहिँ तपाईँले रोक्न कन्ट्रोल गर्नु पर्यो हैन। अब अरू कुराहरू बिस्तारै राम्रो हुँदै जान्छ। साउन 1 गते पछाडि अलिकति तपाईले यसरी अगाडि बढ्नुभयो, अलिकति लोयल हुनुभयो हैन, अलिकति ईश्वर आराधनामा मन लगाउनुभयो, आफ्ना इष्टदेवको पूजा आराधना प्रार्थना गर्नुभयो, सकारात्मक रहनुभयो, हतारमा उत्तर दिन कोसिस गर्नु भएन भने तपाईलाई राम्रो हुन सक्छ। विशेष गरी साउन 1 गते पछाडि तपाईलाई अलिकति काममा अल्छी लाग्न सक्छ हैन। अब काम छोडौँ छोडौँ जस्तो लाग्ने, म काम चेन्ज गरौँ, यस्तो काममा गरेर बस्दिनँ, मलाई बहुत टेन्सन भयो, तनाव भयो भन्ने खालको फिलिङ्स तपाईलाई आउन सक्छ। विशेष गरी साउन 1 गते 1-2 गते पछाडिको समयमा तपाईलाई यस्तो हुनसक्छ है। अब काम गर्न, काम छोड्न मन लाग्ने, काम फेर्न मन लाग्ने यस्तो हुनसक्छ। अल्छीपनबाट जाने, यो काम त मलाई गर्नै मन छैन, फेरेर बरु म अर्को काम गर्न पाए हुन्थ्यो भन्ने खालको हुने। अब जागिरको कुरा गर्ने भने तपाईलाई अलिकति मेहनत बढी गर्न सक्यो भने असार लास्टसम्मको समयमा जागिर पनि तपाईलाई राम्रै छ र जागिर नपाएकाहरूलाई पनि यो असार लास्टसम्मको समयमा जागिर प्राप्त गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। तर तपाईले पुरानो जागिर छोडेर नयाँ जागिर जोइन गर्ने, पुरानो काम छोडेर नयाँ काम जोइन गर्ने सोच्नु भएको छ भने यो समय तपाईँ खाल्डामा पर्न सक्नुहुन्छ है। यो गोचरले यही देखाउँछ, जे हो त्यही मैले भने हैन। यो भाषा प्रयोग गर्दा कहीँ तितो सुन्यो भने मलाई माफ गरिदिनुहोस्, तर अब तपाईँको निजी कुण्डलीले केही फरक परिस्थिति देखाउने कुरा अलग भयो। गोचरले चाहिँ तपाईँको जे काम गरिरहनु भएको छ त्यसमा मन लगाएर गर्नुहोस्, आलस्यता त्यागेर गर्नुहोस्, त्यसलाई निरन्तरतापूर्वक गर्नुहोस्, इमान्दारिता गर्नुहोस्, इमान्दारिताका साथ काम गर्नुहोस्, समस्या बिस्तारै हल भएर जान्छ। आफूलाई संयमित र धैर्यवान र शान्त राखेर अगाडि बढ्नुहोस्। व्यापार व्यवसाय हेर्ने हो भने 60 देखि 70% मात्रै सक्सेस देखिन्छ यो समयमा हैन। खर्च पनि तपाईँको एकदम धेरै देखिन्छ, फेरि तपाईँको आम्दानी र खर्च एभरेजमा भित्र देखिन्छ व्यापारको सिलसिलामा धनुराशिलाई। भाग्यका स्वामी सूर्य अष्टममा जानेछन् भनेपछि भदौ 1 गते यानि कि मिड अगस्त जुन छ नि त्यसपछि तपाईँको भाग्यमा भने राम्रो समय सुरु हुने देखिन्छ। भदौ 1 गतेबाट तपाईँलाई एकदम राम्रो समय हुन्छ, भाग्यले साथ सपोर्ट तपाईँलाई मद्दत गर्नेछ। तपाईँले जे काम गर्नुहुन्छ त्यो काम सजिलै पुरा हुन सक्नेछ। अहिले भने अलिकति होसियारी अपनाउनु पर्ने समय देखिन्छ। अब के गर्ने त यो समयमा भन्दाखेरि धनुराशिले सूर्यको बीज मन्त्र जप्न सुरु गर्नुहोस् आजैबाट। दैनिक सूर्यलाई नियमित रूपमा जल त चढाउनु भयो होला नि, चढाउनु भएको छैन भने बिहान उठेर स्नान आदि गरेर कलिलो घामलाई हैन उदाउँदो सूर्यलाई जल चढाउने र तपाईँले सूर्यको बीज मन्त्र दैनिक रूपमा जप्ने। ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः, यो मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा सूर्यलाई जल चढाउने र हनुमान चालिसा पाठ गर्दै राख्नुहोस्। यति गर्नुभयो भने तपाईँको समय बिस्तारै अनुकूल भएर जानेछ। भिडियो सकियो, कस्तो लाग्यो? भिडियोप्रति कुनै क्रिया प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु हुनेछ, यही अपेक्षा राख्छु र अर्को राशिको विषयमा चर्चा गर्न आउनेछु। अहिले बिदा चाहन्छु, जय होस्।